हर्क साम्पाङ भनेको एक्लै लडेर आएको मान्छे हो। त्यसले गर्दाखेरि मलाई कुनै किसिमको तपाईँको छैन यो कुराले यो त्यो कुराले रोक्न सक्दैन। त्यो सबै त्यो भट्टीमा पाकेर निस्केको मान्छे हो क्या म।
जब मेयर साहब आएदेखि अनि पहिले चिनेको पनि थिएन, देखेको पनि थिएन, को हो को नि अब कहाँ कहाँ।
जो जो मेयर साहबहरू हाम्रै वार्ड अध्यक्षहरू सबै हामीले चिनिसक्यौँ। यो मान्छे यस्तो भनेर पनि चिनिसक्यौँ।
अहिले सबै चिन्यो।
त्यसकारण हाम्रो मेयर साहबको शक्ति बढेर जान्छ।
यस्तै यस्तै शक्तिशाली हुनु।
कुरा गरेर कहिले थाकिँदैन भन्नुहुन्छ नि।
हजुर,
खालि भिडियो फिल्ममा हेर्नुहुन्थ्यो, आज साँच्चैकै भेट्नु।
भिडियोमा दिनरात दिनरात जब ऊ भएको दिन, जितेको दिनदेखि।
दिनरात
बाबा खदा चाहिँ रेडी गरिराख न दुईटा तिनटा।
मेयर साहबले खाता नै पर्दैन, हामीले खाता नै ल्यायौँ, खाता नै।
सरी, होइन, टोइलेट जानु।
बाउ त आउनु भएन। कहाँ गयो? यता तल कता गयो? छ्या।
सेवारो नमस्कार। हामी निरन्तर अभियानमा छौँ। दिनमा हामी 3, 4, 5वटा गर्छौँ। अहिले त झन् सुम्निमा पारुहाङ साँझ पनि आइरहेको छ। दिनैभरि कार्यक्रम हुन्छ, अघिदेखि सुरु भइसकेको छ। धरान घन्टा घरमा, रेलवे स्टेसनमा, होइन। अनि मेयर हर्क साम्पाङको सपना, उहाँकै परिकल्पना, यो भन्नै पर्छ, नभन्दा क्लियर हुँदैन। हामीले भनेका छौँ र मम्मीहरूलाई थाहा छ, होइन।
भन्ने हजुर। थाहा छ, हामी त सुनेको सुनेकै।
मम्मीको पालो एकछिनमा आउँछ, मम्मी र बुबाको पालो मैले बोलिसकेपछि आउँछ। मेयर हर्क साम्पाङको सपना अनि परिकल्पना धरान चिन्डे डाँडा, धरान 20 नम्बर वडा पर्छ। त्यहाँ चाहिँ हाम्रो आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्दैछ। त्यसकै सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2081 असोज 15 गते सम्पन्न हुँदैछ, दसैँलाई स्वागत स्वरूप पनि। अनि त्यही कार्यक्रम मार्फत सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ आज मेरो चाहिँ पारिवारिक सदस्य पनि भन्छु उहाँहरू, अब बहिनीको सासू ससुरा, मेरो पनि सासू ससुरै भन्नु पर्यो, होइन। उहाँहरूलाई सबैभन्दा पहिला मैले सेवारो गरेँ।
सेवारो।
अनि उहाँहरूको ठेगाना म सरसर, हामी कार्यक्रमलाई छोटो छोटो नै गर्छौँ सधैँ पनि। सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानका लागि सहयोग सुम्निमा पारुहाङ साँझ 2081 को मार्फतबाट हुनुहुन्छ उहाँहरू। ताप्लेजुङ फाकुम्बा गाविस वार्ड नम्बर 7 धरान, अहिले चाहिँ धरान 11 भवानी मार्ग, र उहाँ बुबा मम्मी चाहिँ हाल युकेमा बस्नुहुन्छ। उहाँको आर्मी नम्बर छ 21 15 37 95 ए 37, 21 15 37 95 7 GR Padam Bahadur Neyong Limbu हुन्छ उहाँ बुवा, होइन। अनि मम्मी हुनुहुन्छ उहाँको जीवन सङ्गिनी मनरानी ओख्राबो नेयोङ लिम्बू हुनुहुन्छ। उहाँहरू चाहिँ मेयर हर्क साम्पाङको एकदमै ठुलो समर्थक हुनुहुँदो रहेछ। यहाँ हामी 1 घन्टा भइसक्यौँ, उहाँहरूले ननस्टप रूपमा तारिफ गरिराख्नु भएको छ। कुनै व्यक्तिको लागि यति लामोसम्म बयान गर्न सक्ने क्षमता कसले बनायो भन्दा त स्वयं मेयर हर्क साम्पाङले बनाउनु भयो। उहाँ चाहिँ हाम्रो अगाडि खडा हुनुहुन्छ, होइन। कामले गलेर आउनुभएको छ, तर पनि थाकेको छैन भन्नुभएको छ। यो उहाँको महानता हो। अनि यसरी नै उहाँहरूको माइली बुहारी छन् यहाँ निरा कुरुङबाङ लिम्बू, मेरो चाहिँ बहिनी, त्यसैले मैले मेरो पारिवारिक सदस्य भने। उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि हाम्रो पिता पुर्खाको नाम भनेर चाहिँ सम्झेर सहयोग ल्याउनु भएको छ 1,01,101 रुपियाँ। यति सिस्टममा हुनुहुन्छ लाउरेहरू, होइन। त्यसैले पनि उहाँहरूले नै यहाँ धरान पनि बनाइराख्नु भएको छ। आर्मी नम्बरसहित दिनुहुन्छ। 1,01,101 रुपियाँ चाहिँ मम्मी र बुवाले यता हाम्रो प्रोजेक्ट म्यानेजर आदरणीय मामा दत्त लिम्बूलाई हस्तान्तरण गरिदिनु होला यो बुबा र मम्मीले। ल ल यति पनि आउनु ताली। अब यो पनि अब कुरालाई नलम्बाइकन मामाले केही धन्यवाद दिनुहुन्छ, त्यस पछाडि बुबा मम्मीले बोल्नुहुन्छ, होइन। मामाले भनिदिनु।
सर्वप्रथम त म गुरुजीलाई धेरै धेरै सेवारो भन्न चाहन्छु। मेरो गुरुजीहरू छन् त धेरै छन्, धेरै गुरुजीले मलाई चिन्नु छोडे र हाम्रो यहाँ नियोङ लिम्बू गुरुजीले चाहिँ बिर्सिनु भएन। अरू थुप्रै गुरुजी छन् मेरा, उहाँहरूले झन्डै झन्डै बिर्सिनु खोजे जस्तो छ। हेर दत्त कुमार लिम्बू तपाईँको सिपाहीले चाहिँ जहिले पनि यसरी सलोट गर्छ क्या, जहिले पनि गर्छ क्या सलोट।
जहिले गर्नुहुन्छ।
तपाईँहरूको अगाडि, गुरुजीहरूको अगाडि कोही मेरो सम्धि पर्नुहुन्छ, कोही के पर्नुहुन्छ, त्यो पछि जोडिएको साइनो हो।
तर म यहाँबाट बसेर देश विदेशमा रहनुभएका गुरुजीहरू, भाइहरू, म मुनिको भाइहरू अहिले अवसर भएर बधाई छ उहाँहरूलाई, सबैलाई मेरो चाहिँ सम्मान छ। यहीँबाट म सबैलाई सेवारो ढोक भन्न चाहन्छु, हजुर, सेवारो भन्न चाहन्छु उहाँहरूलाई सेवारो गर्न चाहन्छु। हामी यस्तो खालको मान्छे हो, हामी एकदमै एकाउन्टेन्ट सेक्सनमा गुरुजीहरूले सिकाएर पल्टन घरमा एकाउन्टेन्ट सेक्सन पास गरेर आएको मान्छे हो। हामीलाई फर्सुट कसरी गर्नुपर्छ, हिसाब कसरी राख्नुपर्छ, हिसाबलाई के हो भनेर हामी एकदमै प्रोफेसनल भएर आज मेयर हर्क साम्पाङको जुन गर्नुभएका ती यी प्रोजेक्टहरू ढुक्क भएर होइन, मेयर साहबले मलाई जहिले सम्झाउनुहुन्छ, दत्त हिसाब के हुँदैछ, किन किन त्यो एकदम राम्रो, किनभनेदेखि चाहिँ जहिले ढकढक्याउनुपर्छ जे चिजको पनि मान्छे प्रोफो हुन्छ। अनि त्यसमा जति पनि अडिट गर्छौँ हामी, ऊ हाम्रो समीर यहाँ छ, अरू थुप्रै छन्, हामी बसेर हेर्छौँ, दत्त मामा यस्तो हिसाब कसरी मिलाउनुहुन्छ तपाईँ भन्छ। अनि उसले नपत्याएर हिजो मेरो डकुमेन्ट पनि हेऱ्यो, हेर्दा त एकाउन्टिङ फर्स्ट क्लास पास गरेको छ। अरे हो, यो त के अरे तपाईँको त के भन्छ आइए यता त ऊ एकाउन्टिङ पढ्नुपर्छ, तर मैले एकाउन्टिङ पास गरेको देखेर उहाँ त छक्कै पर्नुभयो। हो, त्यो एकाउन्टिङ मैले पास गरेको हुनाले आज मैले हिसाब किताब राम्रो राखेको, यही हो मेरो सेवाहरू हजुर। अनि त्यसले गर्दाखेरि म यो धेरै वक्तव्य दिन चाहन्न। म इमान्दारको साथमा आज मलाई मेरो खुसी लाग्यो कि यही ताप्लेजुङ त्यति टाढोबाट आएर युके गएर आएर पनि अल्डरसटमा बस्नुहुन्छ। फेरि त्यो पुरानो गाउँ हो युकेको, हाम्रो सबैभन्दा पहिले युकेमा जहाँ रक्सी खाने बियर खाने पुरानो गाउँमा बसेर उहाँले चाहिँ आज यहाँ आएर हामीसँग भेट गर्नुभयो। फेरि पनि सेवा र हजुर गुरुजीलाई सेवा र सेवा भन्दै म मेरो दुईटा शब्द यहीँ अन्त गर्न चाहन्छु। सेवा र हजुर सेवा।
यसै गरी अर्को त्यो निकाल्नु त बाबा। अब यसरी नै उहाँहरूले अघि नै हिजैदेखि पनि भनिराख्नु भएको थियो, मेयर हर्क साम्पाङको श्रमदान अभियान एकदम बृहत रूपमा चलिरहेको छ। यति लामो समयसम्म हामी चाहिँ काम गरिसकेर आएर उहाँकै चाहिँ भिडियोहरू हेर्छौँ भनेर भन्नुभएको थियो। त्यो श्रमदान अभियानमा शनिबार विशेष गरी श्रमबार भनेर अहिले अलिकति त्यो पर्यायवाची नाम पनि भएको छ बारको। त्यो श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई पनि खाना खुवाउने भनेर मम्मी र बुवाले भन्नुभएको छ। त्योभन्दा पहिला अलिकति भन्नु पर्यो, मलाई धेरैजनाले सिकाइराख्नु भएको थियो कि अब मेयर साहब उखुना भन्ने गीत गाइराख्नु भएको थियो होइन, ए त्यो 40,000 50,000लाई चाहिँ बरु के अरे लेबर चार्ज दिएर काम लाउनु नि भनेर सिकाउने गुरुहरूको लागि यो चाहिँ होइन। हामीले चाहिँ 40,000ले चाहिँ 40जना मात्रै श्रमदाता किन्न सक्छौँ, तर यो 40,000ले चाहिँ हामी 1,500 जनालाई के अरे खाना खुवाउन सक्छौँ भन्ने कुराहरू चाहिँ यहाँहरूले पनि बुझेर मात्रै प्रतिक्रिया लेखिदिनु होला।
5 लाखको त ग्राफी हालिदिन्छ।
तपाईँहरूको नेगेटिभ प्रतिक्रियाले हामीलाई निष्क्रिय पनि बनाउन सक्छ, त्यसैले बुझेर मात्रै कुरा गर्नुहोला। र यो श्रमदाताहरूलाई शनिबार खाना खुवाउनको लागि नै उहाँहरू बुवा मम्मी के अरे पदम बहादुर नेउङ र मनरानी ओख्राबो लिम्बूको तर्फबाट र माइली बुहारी निराको तर्फबाट 40,000 रुपियाँ छ। त्यो चाहिँ म संयोजक, खानाको संयोजक शिव बान्तावा र कमला दिदीको टिमलाई हस्तान्तरण गर्नेछु मेयर साहबकै अगाडि ल्याएर। त्यसैले यो 40,000 चाहिँ मिना सिंहलाई नै दिनुहोला, भाउचरसहित हुन्छ भन्नुभएको छ मामाले। मैले यो चाहिँ हामी आफै कार्यक्रम पनि चलाउँछौँ। यो चाहिँ श्रमदाताहरूको लागि 40,000 छ
खानाको लागि।
खानाको लागि। अब यो एकछिन दाल एकछिन बोकिदियो त बाबा। अब उहाँहरू सबै र यो सबै कामप्रति म मेरो तर्फबाट आभार व्यक्त गर्दै अहिले सबैले भन्नुहुन्छ। अब मम्मीले पहिला बोल्नुहुन्छ कि बाबाले? बाबा ल। अब बाबाले मेयर हर्क साम्पाङको अभियान किन मन पर्यो, किन सहयोग गर्नु मन पर्यो भनिदिनु होला।
हाम्रो हर्क साम्पाङ मेयर साहब चाहिँ सुरुमा भगवान्ले शक्तिशाली जन्माइदिएको छ, त्यस कारणले शक्तिशाली हुँदै गरेको हामी सबैले देखिरहेका छौँ। त्यस कारण अझै शक्ति बढेर जानुपर्छ।
जति खुट्टा तान्यो उति उफ्रेर माथि जानुपर्छ, जाँदैछ, अब जान्छ पनि। विश्वास हाम्रो शक्तिशाली एकदम बढेर गएको छ। विश्वले चिनेको हाम्रो मेयर साम्पाङ जन्मेको धरानमा हर्कमेयर साहब बनियो। यहाँबाट शक्ति बढेर गएको, विश्वमा चलिराखेको नाम छ अहिले। जहाँसुकैबाट दार्जिलिङ हुन्छ कि उता सिक्किम गान्तोक यताबाट सबैबाट भेट्नु आउनेहरू भिड हामीले दिनरात देखिरहेछौँ, हामीले टिभीबाट हेरिरहेछौँ, सबै कार्यकर्ता भाइहरू पनि सबैलाई हेरिरहेका छौँ, चिनिरहेछौँ।
यता स्कटल्यान्ड युके सबै युके पनि यतै।
त्यस कारणले अझै शक्ति बढोस् भन्ने मेरो ठुलो आशीर्वाद। म अहिले 81 वर्ष पुगेँ, त्यस कारणले मेरो आशीर्वाद लागोस् भन्दैछु म। धन्यवाद। मेरो काम यति नै, कुरो यति नै छ। धन्यवाद। अनि हो ल,
ए बोल्यो त्यति त होला बोल्नु।
त्योभन्दा अगाडि चाहिँ चाहिँ यो सुम्निमा पारुहाङ प्रिन्टेड खदा
जति बोल्यो त्यति नै हो। अब
अब यो यसै गरी
लगाएर चाहिँ उहाँहरू दुवैजनालाई
यो उहाँहरूलाई त्यो के अरे बिल दिनुभयो,
सम्पाङ बाबुले
दिएको त उहाँहरूलाई चाहिँ
बिल दिएको छ।
सक्नुभयो।
दिएको। यो खानाको चाहिँ भोलि भाउचर छ।
अब
अब पदम बहादुर नेउङ लिम्बू हुनुहुन्छ।
ल, यहाँलाई हार्दिक धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
ताली ताली
शुभ आशीर्वाद हाम्रो मेयर साम्पाङलाई,
ल सर बाबुलाई
शक्ति बढेर जाओस्, अझै शक्ति बढोस्,
धेरै धेरै
अझै राम्रो काम हुँदैछ, अझै शक्ति बढेर जान्छ।
विश्वले देखिरहेछ,
अब मम्मीलाई
विश्वले
एउटा कुरा
म एउटा सानो
देखिरहेको
भन्नु होइन।
उपहार दिन्छु। यो यहाँबाट बोल्दा चाहिँ हजुरको आवाज सबैले सुन्नुहुन्छ।
हजुर हजुर संसारले देखिरहेछ, हामीले भन्नै पर्दैन होइन। अझै शक्तिशाली त्यसै नै हाम्रा मेयर साहब यस्तो हामीले मेयर भनेर हामीले कसैले चिनेको छैनौँ, अध्यक्ष सदस्य पनि चिनेकै छैनौँ, देखेकै छैनौँ।
शक्तिशाली छ, शक्तिशाली, अझै शक्ति बढ। अरू त चिनेको छैन, देख्यौँ न पनि।
अहिले जब मेयर साहब आएदेखि हामी अध्यक्ष पनि देख्दैछौँ होइन, हामीहरू अध्यक्ष सबै चिन्दैछौँ नि अहिले।
यहाँ मेयर साहब आएपछि सानो बच्चाले पनि चिनिएको छ अहिले।
यति नम्बरको हाम्रो 11को चिन्छौँ, अब 17को यता कता कता सबै 13को सबै चिन्यौँ होइन।
वार्ड अध्यक्षहरू पनि चिन्न थाले,
15को, 13को, 7को, 5को, 7 नम्बर, 4 नम्बर, माथि 4 नम्बरको अध्यक्ष पनि राम्रो पार्क बनायो हो, त्यता पनि चिन्छौँ।
पहिले त थाहै थिएन। अहिलेको त अध्यक्षको राम्रो नराम्रो पनि हामीले सबै चिनिसक्यौँ।
अब सबै चिन्यौँ जब मेयर साहब आएदेखि।
जो जो मेयर साहबहरू हाम्रै वार्ड अध्यक्षहरू सबै हामीले चिनिसक्यौँ।
अनि पहिले चिनेको पनि थिएन, देखेको पनि थिएन, को को नि अब कहाँ कहाँ।
यो मान्छे यस्तो भनेर पनि चिनिसक्यौँ।
अहिले सबै चिन्यो।
त्यस कारण हाम्रो मेयर साहबको शक्ति बढेर जाओस् अझै।
यस्तै मेयर साहबले सबै चिनाउनु भयो, देश विदेशको सबैले चिनिरहेछ।
एकदम शुभ आशीर्वाद।
माथि स्कटल्यान्डको गोराहरूले पनि भन्छ, स्कटल्यान्ड यहाँ भाइ छ एउटा, एकजना हाम्रो भाइ, भाइले पनि भन्दैछ, सबैजना भन्दैछ उसले पनि।
100 वर्ष आयु।
ओ सक्यो, त्यति नै भनौँ होला।
ए भन्नुभयो, भयो
अब अझै राम्रो होस्, अझै माथि माथि जाओस् मेयर साहब होइन।
अब शक्ति बढोस् भन्ने।
सबको कथा गर्दा गर्दै हाम्रो भाइ उहाँ चाहिँ हुनुहुन्छ 21 16 50 97 कुलबहादुर राईज्यू, यही घरका हुनुहुन्छ। उहाँको मिसेस शारदा राई सपरिवारबाट कुल पितृको नाममा सुम्निमा पारुहाङ यो हाम्रो 2बाट सुरु भएको यो हाम्रो प्रोग्रामलाई सक्सेसफुल पार्नु र साथै यो सुम्निमा पारुहाङमा भोलि मूर्ति बनाउँदाखेरि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। एक थुकी सुकी हजार थुकी नदी, एक थुकी सुकी हजार थुकी नदी, के गर्नु जिन्दगी बाहिर विदेशमा हुने जहिले तैँले खोला जस्तो बगी बगी बगी।
धन्यवाद।
त्यसले गर्दाखेरि उहाँ हाम्रो यता साइनोले सम्झिनी पर्नुहुन्छ, सम्झिनी साहब सेवारो पर्नुहुन्छ, सम्झिनी साहब पर्नुहुन्छ र उहाँले चाहिँ 1,11,205। फेरि पनि भन्छु, कुलबहादुर राई 21 16 50 97 7 GR Sharada Rai सपरिवार र कुल पितृको सम्झनामा उहाँले सुम्निमा पारुहाङको लागि 1,11,205 रुपियाँ दिएर उहाँलाई धेरै धेरै सहयोग गर्नुभएको छ। जोरदार ताली दिनुहोस् हजुर। ल ल हजुर,
धन्यवाद बहिनी।
अब केही भन्नुहुन्छ हजुरले?
बोल्नु अलिकति नमस्ते बोल्नु के त्यो भन्नु न एउटा तपाईँले मनमा लागेको कुरा के बोल्नु सक्नु
अलिकति बोल्नु न, बोल्नुहोस्
हजुर उहाँले भन्नुहुन्छ होइन, जे आएको यता अलिकति
छैन, मलाई त भन्नु आउँदैन के भन्नु।
नआएकै कुरा भन्नु न।
नमस्ते। सबैले सुम्निमा पारुहाङ गरौँ।
नमस्ते
सबैलाई नमस्ते। अब सबै कुरो राम्रो गर्दै हुनुहुन्छ, हामीलाई पनि खुसी लाग्यो। अनि यसो अलिकति यहाँहरूलाई थप्नु भेटी दिएको है, सहयोग गरेको भन्नु आउँदैन।
दिउँ सहयोग गरौँ।
धन्यवाद।
हुन्छ।
सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ कलाकारको सम्मान गर्दै सुम्निमा पारुहाङ साँझ 2 को माध्यमबाट सहयोग गर्नुहुने दाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यो दाताहरूले दिनुभएको स्पोन्सर, कार्यक्रमलाई गर्नुभएको स्पोन्सर चाहिँ डाइरेक्ट हिमालयन ब्याङ्कको खातामा हामी बुझाउँछौँ, हामी रिसिभ गर्दैनौँ। आयोजक संस्थाले टिकट चाहिँ मात्र हामी पछाडि हामी आयोजकको मातहतमा हुन्छ र स्पोन्सर चाहिँ डाइरेक्ट खातामा हुन्छ भनेर चाहिँ जानकारी गराउन चाहन्छु। र यति भनेपछि उहाँहरूले बुझिहाल्नुभयो र उहाँहरू जस्तै कलाकारलाई सम्मान गर्दै सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा अभियानमा जोडिनको लागि यहाँहरूले पनि आफूले सकेको आफ्नो पितृहरूलाई सम्झेर स्पोन्सर गर्न सक्नुहुनेछ असोज 15 गतेको लागि भन्दै अब चाहिँ मेयर साहबलाई।
ल अब म बोलेछु। ल दिदी, धेरै धेरै धन्यवाद छ है।
हस्, धन्यवाद। तपाईँले राम्रो गर्नु होला, राम्रो होस्।
हुँदै जाओस्। यहाँ उपस्थित यहाँ हामी जो जति छौँ, हाम्रो चाहिँ विशेष गरी युके बस्नुहुन्छ होइन, यहाँहरू युके
हजुर,
युके अल्डरसाट
बस्नुहुने, हजुर युके बस्नुहुने हाम्रो के अरे यहाँको नाम पदम बहादुर लिम्बू र
पदम बहादुर लिम्बू
मन्द्रानी लिम्बू।
मन्दरानी लिम्बू, उता उहाँको
हजुर, बुहारी
बुहारी मिरा। ओके, यहाँहरू तिनजनालाई विशेष धन्यवाद छ। र हाम्रो यही अब घरको अनर चाहिँ नि घरवाला हाम्रो दिदी यतापट्टि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि यहाँहरूले सहयोग गर्ने मनसाय राखेर, अब दिदी त यहीँ हुनुहुन्छ, घरवाला दिदी त यहाँ तिनजना चाहिँ धेरै टाढोबाट आएर मलाई वेट पनि गर्नु पऱ्यो। बिहान त्यो माथि के अरे हामी नरिवल रोप्दैछौँ, यसो हेर्दाखेरि नरिवल चाहिँ हेर्दा पनि राम्रो, पछि गएर फल पनि खान मिल्ने, अनि त्यो सबै कुरा प्रयोग हुने रहेछ। त्यसको के अरे पातदेखि लिएर सबै कुरा, त्यो कोकोनट के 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 अरे ऊहरू बनाउँदाखेरि चाहिने रहेछ होइन, अनि मलहरू बनाउँदाखेरि पनि त्यसको सबै राम्रो हुने रहेछ भन्ने बुझेर, त्यसको त्यो गुण बुझेर यसपालि 200वटा नरिवलको रुख बिरुवा किनेर चाहिँ हामी रोप्दैछौँ। र त्यसमा गएको थियौँ, अलिकति त्यता ढिलो भयो, फेरि बाटो बिग्रेको बनाउनु पऱ्यो होइन, असिन पसिन आइयो।
बाटो र के
र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो यो अभियानमा सहयोग गर्नका लागि आउनु भएको छ। साथै हामीले नैतिक समर्थन पनि थुप्रै गर्नु हुँदो रहेछ भन्ने मैले जानकारी पाएँ, खुसी लागेको छ। राम्रो काम गर्दैछौँ या नराम्रो काम गर्दैछौँ यो चाहिँ मूल्याङ्कन आफूले आफैलाई चाहिँ गर्नु मिल्दैन, र यहाँहरू जस्तो मान्छेले मूल्याङ्कन गर्ने हो। अब सही काम गर्दैछौँ कि गलत काम गर्दैछौँ होइन, अब सही काम गर्दैछैनौँ गलत काम गर्दैछौँ भने त यहाँहरूले हामीलाई नैतिक समर्थन पनि किन गर्नुहुन्थ्यो होला र होइन। यहाँहरूले नैतिक समर्थन किन गर्नुभएको छ, आर्थिक सहयोग किन गरिराख्नु भएको छ भन्दाखेरि हामीले राम्रै काम गरिरहेछौँ भन्ने भएको कारणले गर्दा होला, म त्यो भन्न चाहन्छु। र त्यत्रो धेरै ठुलो काम गऱ्यौँ त भन्दिनँ म होइन, जहिले पनि मैले चाहिँ काम गरेकै छैन जस्तो लाग्छ क्या, जति काम गर्दा काम गरेकै छैन जस्तो लाग्छ। अहिले पनि अब यी 9 बजीको 9:30 अफिस जानु परेको, पर कामै सकेको छैन।
पसिना धारा
मेयर साहबको धावा
अनि मेरो धारणा चाहिँ, मेरो चाहिँ चाहना कस्तो छ भने रात नपरे हुन्थ्यो भन्छु क्या, रात परिहाल्छ होइन। अनि अचम्म लाग्छ, खोइ तपाईँहरूले अघि भनिहाल्नुभयो सितिमिति थकान पनि महसुस नहुने, त्यो चाहना त्यो खालको सङ्कल्पले गर्दा हो कि खोइ के भए हो।
ठक्क त कहिले नहुने,
अनि काम सकेकै छैन, रात परिहाल्छ भन्ने खालको लाग्छ मलाई चाहिँ।
जन्म थकाक हो।
र अब सबै खालको काम गर्नुपर्छ, मैले कुर्सीमा बस्ने, फिल्डमा जानेदेखि लिएर सबै खालको र सबै काम गरिराखेकै छौँ। यहाँहरूको साथ सहयोग र आशीर्वाद सबै सधैँभरि लागिरहोस् त्यो भन्न चाहन्छु।
एकदम आशीर्वाद।
सधैँ दिइराख्नु आशीर्वाद त।
र उता हाम्रो दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको चाहिँ नि घरमा यो ग्रिन टी छ, यहाँ हामी सधैँभरि भेला हुन्छौँ, सजिलो लाग्छ होइन, जाँड पानीको चलखेल छैन यो दोकानमा होइन। त्यसले गर्दाखेरि पनि अब के अरे ग्रिन टी भन्ने बित्तिकै एकदम स्वास्थ्यवर्धक चिया बेच्ने ठाउँ भनेको कारणले र यसो राम्रो पनि छ भेला हुने ठाउँहरू, त्यसो भएको कारणले हामी आइरहेछौँ। म धन्यवाद दिन चाहन्छु दिदीलाई पनि।
धन्यवाद। म नि भन्छु, म नि सबैजनालाई धन्यवाद, उहाँ मेरो साहबलाई पनि धन्यवाद। अनि म फेरि जाँदैछु, अब 10 तारिक हिँड्छु यहाँबाट, हेरिदिनु होला।
ए म छँदैछु।
भाइ बहिनी छु, रिप्ले गरिदिनु होला, भनिदिनु होला। यहाँ भाइ बहिनीलाई पनि यसो अराउनुहोस् होला, केही मैला धैला गर्छ सरसफाइ यसो राम्रोसँग बस्नु होला।
हुन्छ हुन्छ, यहाँको यात्रा शुभ रहोस्।
अनि धेरै धन्यवाद।
शुभ रहोस् र यहाँहरूको मनोकाङ्क्षा सबै पुरा होस्, होइन?
ए दिदी भनिहाल्छ।
मनोकाङ्क्षा सबै पुरा होस्। सुम्निमा र पारुहाङको के अरे प्रतिमा चाहिँ यहाँ माथिको डाँडामा हामी बनाउँछौँ, त्यो यहाँहरूले देखाउनु होला दिदी उहाँहरूलाई, होइन?
ठाउँ त देख्दैछ एरियाले।
त्यहाँ छ, त्यहाँ छ। अनि त्यहाँ चाहिँ एउटा के अरे राम्रो खालको हेर्न लायक, होइन, भक्तिभाव गर्न लायक, सिक्न लायक, अवलोकन गर्न लायक, घुम्न लायक, है, फोटो खिच्न जाउँ न त भन्न लायक चाहिँ एउटा ठाउँ हामी त्यहाँ निर्माण गर्दैछौँ। त्यो निर्माण फेरि अचम्म तरिकाले गर्दैछौँ, जसमा सरकारी बजेट 1 रुपियाँ पनि हामी लाउँदैनौँ है। हामी आफैले कम्युनिटी बेसबाट, होइन, श्रमदानको धारणा अन्तर्गत त्यो चाहिँ बन्दैछ र त्यो चाहिँ एउटा राष्ट्रको सम्पत्तिको रूपमा रहनेछ। यो चिज पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। काम गरिरहन्छौँ, यहाँहरूको साथ सहयोग रहिरहोस्, म त्यो भन्न चाहन्छु है। र बिना के अरे बिना व्यक्तिगत प्राप्ति र बिना व्यक्तिगत स्वार्थ हामी काम गरिरहेछौँ र यहाँहरूले मूल्याङ्कन गर्नुपर्छ। गलत गर्दैछ भने गलत गर्दैछस् पनि भन्नु पर्यो, होइन?
के हुन्छ
सही गर्दैछौँ भने ठिक छ पनि भन्नुपर्छ। र यहाँहरूबाट धेरै कुराहरू हामीले पाइराखेका छौँ, समर्थन, सहयोग, होइन, शुभकामना, सरसल्लाह, यी सबै कुराहरू हामीलाई चाहिएको छ र यहाँहरूले दिइ पनि राख्नु भएको छ। यहाँहरू जस्ता मान्छेहरू भइन्जेलसम्म यो देश जिउँदो रहन्छ, मैले बुझेको चाहिँ। किनभने यो देशमा साँचो कुरालाई समर्थन गर्नका लागि ठुलो हिम्मत चाहिने रहेछ, होइन? अनि राम्रो काम गर्ने मान्छेलाई यति अप्ठ्यारो रहेछ, पाइलै पछि काँडा, सोला, पन्जा, है, माइनहरू, पड्किने बमहरू राखिदिएको हुन्छ है।
हो,
र पनि अब यात्रा गर्नै पर्ने हुन्छ, किनभने अब मेरो पद भनेको काम गर्ने पद हो, होइन, कार्यकारी हो म त। अब काम गर्यो, पाइलै पछि मुद्दा, के जति अप्ठ्यारो, अब्जेक्सन, झगडा, है, यस्तो खालको स्थिति छ। र पनि हामी बढिराखेका छौँ। अब देशमा, यो देशमा राम्रो मान्छेभन्दा नराम्रो मान्छे धेरै छन्। अब राम्रो मान्छेको सङ्ख्या बढाउनुपर्छ। मैले देखेको चाहिँ 50% भन्दा होइन 1%, 51% राम्रो मान्छेहरू भयो भने चाहिँ नराम्रोलाई हराउन सकिन्छ।
अब राम्रो मान्छे
तर यहाँ चाहिँ के भइदियो भने राम्रो मान्छे 10%, नराम्रो मान्छे चाहिँ तपाईँको 90% है।
त्यस्तैले
कुरा काट्ने, अल्झाइदिने, अल्झाइदिने, उल्झाइदिने
त्यसै कारणले शक्ति बढेर जाओस् भन्दैछु।
अझै शक्ति एकदम
भन्ने छ। र यहाँहरूलाई
जन्मजातै शक्तिशाली हो।
मैले एउटा कुरा लास्टमा के भन्न चाहेँ भने, हर्क साम्पाङ भनेको एक्लै लडेर आएको मान्छे हो। त्यसले गर्दाखेरि मलाई कुनै किसिमको तपाईँको छैन यो कुराले, यो त्यो कुराले रोक्न सक्दैन। त्यो सबै त्यो भट्टीमा पाकेर निस्केको मान्छे हो क्या म। अनि यहाँ यसो गर्नु खोज्नुहुन्छ उहाँ, होइन, म एक्लै लडेर आएको त्यो विगतलाई सम्झिँदा त्यति धेरै अभ्यास भएको कारणले होला मलाई अहिलेसम्म लडाउनु सकेको छैन।
सक्दैन, शक्ति अझै बढेर जान्छ, झन् बढेर जान्छ शक्ति।
हुन्छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु है त।
शुभ आशीर्वाद।
ल हुन्छ, हस्, धन्यवाद।
आशीर्वाद हामी आशीर्वाद दिइरहन्छौँ।
ल। ल।